नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। सत्तारूढ गठबन्धन दलहरूबीच दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएर मात्रै मन्त्री परिषद विस्तार गर्ने सहमति। आजै राति संसद अधिवेशन अन्त्य गर्ने सम्भावना, दुवै सदनको बैठक बस्दै। काठमाडौँबाट दशैंमा घर जानको लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत रामेछापको 8वटै स्थानीय तहको अधिवेशन सम्पन्न। भारतमा गुलाब आँधीले ठूलो वर्षा र हावाहुरी, दशौं हजारलाई सुरक्षित स्थानमा सारियो र इपिएल क्रिकेटमा आज पनि दुई खेल हुँदै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। सत्तारूढ गठबन्धन दलहरूबीच दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएर मात्रै मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। अध्यादेश फिर्ता नलिँदा गठबन्धनको घटक जनता समाजवादी पार्टी फेरि विभाजन हुने खतरा देखिएपछि अध्यादेश फिर्ता लिने सहमति बनेको छ। त्यसका लागि संसदको चालु अधिवेशन अन्त्य गर्नुपर्ने भएकाले आज रातिसम्ममा अधिवेशन अन्त्य गर्ने सम्भावना पनि बढेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका आज बस्ने बैठकबाट बजेट सम्बन्धी विधेयकहरू सबै पारित गर्ने र अधिवेशन अन्त्य गर्ने सहमति भएको बुझिएको छ। सत्ता गठबन्धनको हिजो बसेको बैठकले सरकारलाई पूर्णता दिने जिम्मा शीर्ष नेताहरूलाई दिएको थियो। गठबन्धन दलहरूबीच कुरा नमिल्दा शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 2.5 महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। काठमाडौँबाट दशैंमा घर जानको लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला भएको छ। सरकारले यातायात व्यवसायीहरूसँग छलफल गरेर आजदेखि लामो तथा मध्यम दूरीको बसको अग्रिम टिकट खुला गरेको छ। नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङका लागि टिकट काउन्टर थप गरिएको छ। लोत्से बहुद्देशीय प्रणालीले व्यवसायीको सहकार्यमा 11वटा टिकट काउन्टर थप गरेको छ। नयाँ बस पार्कबाट देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक गाडी आवाजावत गर्दै आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर काठमाडौँका विभिन्न 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। सहायता कक्षमा काठमाडौँबाट विभिन्न गन्तव्यसम्म जान लाग्ने भाडादर र यात्रुलाई गन्तव्यसम्म सहजै जानको लागि आवश्यक समन्वय गर्नेछ। सरकारले देशभर लागू हुने गरी सार्वजनिक यातायातमा नयाँ भाडादर कार्यान्वयनमा ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले देशभर नयाँ भाडा दर कार्यान्वयनमा आएको जनाएको छ। छोटो, मध्यम र लामो दूरीको छुट्टा छुट्टै भाडा दर कायम गरिएको छ। विभागले देशभरका कुल 286 रुटको भाडा दर समायोजन गरेको छ। विभागले यात्रुवाहक यातायातमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 26% भाडा बढाएको छ। आज 42औं विश्व पर्यटन दिवस नेपालमा पनि मनाइँदैछ। कोभिड-19 महामारीकै बीच स्वास्थ्य मापदण्डको पालना गरी भौतिक उपस्थितिमै सहभागी भएर दिवस मनाउन लागि छ। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहतका निकाय तथा सरकार संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागेका छन्। दिवस मनाउन पर्यटन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह ऐरेका अनुसार बोर्डको हलमा औपचारिक समारोह हुँदैछ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत रामेछापको 8वटै स्थानीय तहहरूको अधिवेशन सम्पन्न भएको छ। हिजो भएको अधिवेशनले 8वटै स्थानीय तहमा नयाँ नेतृत्व चयन गरेको छ। रामेछापको 2 नगरपालिका र 6वटा गाउँपालिकामा हिजो भएको अधिवेशनले सभापति र पदाधिकारी चयन गरेको छ। विवादरहित ढंगले एकसाथ अधिवेशन सम्पन्न भएर निर्वाचन भएको स्थानीय तहको समेत परिणाम आएको जिल्ला निर्वाचन अधिकृत विष्णु लुइटेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार अधिकांश स्थानीय तहमा सर्वसम्मत नेतृत्व चयन भए पनि केही स्थानीय तहमा मात्र निर्वाचन भएको थियो। रामेछापको सबैभन्दा धेरै 321 जना क्षेत्रीय प्रतिनिधि रहेको मन्थली नगरपालिकामा शङ्कर अधिकारी निर्विरोध सभापतिमा चयन हुनुभएको छ। यसैगरी रामेछाप नगरपालिकाको सभापतिमा कमल विक्रम कार्कीले बाजी मार्न सफल हुनुभएको छ। सुनापति गाउँपालिकाको सभापतिमा जनक खड्का सर्वसम्मत चयन भए पनि दोरम्बा सैलुङ गाउँपालिकाको सभापतिमा केशव कुमार लामा र खानादेवी गाउँपालिकामा तेज घिसिङ सभापतिमा चयन हुनुभएको छ। त्यसैगरी लिखु तामाकोशी गाउँपालिकाको सभापतिमा भोजराज खड्का, गोकुलगङ्गा गाउँपालिकाको सभापतिमा मणिकुमार लामा र उमाकुण्डा गाउँपालिकामा हिक्मत सुनुवार सभापतिमा निर्वाचित हुनुभएको छ। 64वटै वडा अधिवेशन र 8वटै स्थानीय तहको अधिवेशन सम्पन्न भएसँगै अब कांग्रेसको प्रदेश निर्वाचन क्षेत्र र जिल्ला अधिवेशन हुने भएको छ। जिल्ला निर्वाचन अधिकृत लुइटेलका अनुसार असोज 14 गते प्रदेश क र ख को अधिवेशन हुनेछ भने असोज 16 गते जिल्ला अधिवेशन हुनेछ। अखिल क्रान्तिकारी रामेछाप जिल्ला कार्य समितिले समिति पुनर्गठन गरेको छ। केहीको जिम्मेवारी हेरफेर गरिएको पनि जानकारी दिएको छ। नयाँ चयन गरिएको कार्य समितिमा अध्यक्षमा केशव बस्नेत चयन भएका छन्। आइतबार पार्टी अध्यक्ष मैन कुमार मोक्तान सहित बसेको बैठकले बस्नेतलाई जिल्ला अध्यक्षमा सर्वसम्मतले चयन गरेको छ। त्यस्तै उपाध्यक्षमा पुष्कर योगी, प्रज्वल श्रेष्ठ र रोज श्रेष्ठ चयन भएका छन् भने सचिवमा सफल दाहाल चयन भएका छन्। त्यस्तै सहसचिवमा अभिषेक कार्की, लालकाजी दर्लामी, सिंहराज योन्जन चयन भएका छन् भने कोषाध्यक्षमा सबिना गौतम चयन भएका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 4 च्याउकोटको सिद्धबाबा मन्दिरदेखि भ्यू टावरसम्म पदमार्ग निर्माण हुने भएको छ। बागमती प्रदेश सरकारले पदमार्ग निर्माणको लागि 1 करोड बजेट स्वीकृत गरिसकेको कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष महेन्द्र ढकालले जानकारी दिनुभएको छ। भ्यू टावरलाई सिद्धबाबा मन्दिरसम्म जोड्ने पदमार्ग निर्माणको काम छिट्टै नै सुरु हुने उहाँको भनाइ छ। पदमार्ग निर्माण भएपछि मन्दिर दर्शन गर्न जाने भक्तजन तथा पर्यटक सहज रूपमा भ्यू टावरसम्म पुग्न सक्नेछन्। 5 फिट चौडाइको बाटोमा दोहोरो रेलिङ सहित सिडी सहितको पदमार्ग निर्माण हुनेछ। पदमार्ग निर्माणले पर्यटन भित्र्याउन सहयोग हुने उहाँको भनाइ छ। यस्तै निर्माणाधीन भ्यू टावरको काम 75% सम्पन्न भइसकेको वडा अध्यक्ष ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार भ्यू टावरको काम धमाधम भइरहेको छ। भ्यू टावर 2078 जेठ 15 गते निर्माण सम्पन्न गरिने सम्झौता भए पनि कोरोना भाइरसको कारण निर्माणमा प्रभाव परेको थियो। यही मङ्सिरमा निर्माण सम्पन्न गरिने गरी काम भइरहेको वडा अध्यक्ष ढकालले बताउनुभयो। भ्यू टावर निर्माण गुणस्तर भएको दावी समेत उहाँले दावी समेत गर्नुभएको छ। गुणस्तर सामग्री प्रयोग गर्न आफूले बेला बेलामा ठेकदारलाई आग्रह गरेको पनि वडा अध्यक्ष ढकालले बताउनुभयो। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
आहै सुन गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आ है नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869 80 88 74। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। ओखलढुङ्गा काङ्ग्रेसको नगर तथा गाउँ अधिवेशनमा 8वटै स्थानीय तहमा प्रदीप सुनुवार पक्षका सभापति निर्वाचित भएका छन्। अधिवेशनमा खिचदेम्बामा रामकुमार सुनुवार, लिखुमा कुमार सुवेदी र चम्पादेवीमा विष्णु पुलामी निर्वाचित भएका छन्। यस्तै सिद्धिचरण नगरपालिका, चिसङ्कुगढी गाउँपालिका र मोलुङ गाउँपालिकामा चुनाव भएको छ। सो चुनावबाट सिद्धिचरणमा प्रेमराज गुरुङ, चिसङ्कुगढी गाउँपालिकामा गोपालमान थापा र मोलुङ गाउँपालिकामा गोपीकृष्ण कार्की विजयी भएका छन्। यस्तै माने भन्ज्याङ र सुनकोशी गाउँपालिकामा हिजोसम्म लम्बिएको अधिवेशन सर्वसम्मतमा टुङ्गिएको छ, जसमा माने भन्ज्याङ गाउँपालिकामा देव पुलामी र सुनकोशी गाउँपालिकामा विष्णु खड्का निर्वाचित भएका छन्। ओखलढुङ्गाको 8वटै स्थानीय तहमा निर्वाचित सभापतिहरू ओखलढुङ्गा काङ्ग्रेस सभापति प्रदीप सुनुवार पक्षका रहेका छन्। ओखलढुङ्गामा पुनः कोरोना भाइरसको संक्रमित थपिन थालेका छन्। हिजो पछिल्लो 24 घण्टामा त्यहाँ 2 जना संक्रमित थपिएसँगै ओखलढुङ्गामा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या पुनः 26 पुगेको छ। आइतबार पछिल्लो 24 घण्टामा 12 जनाको एन्टिजेन परीक्षण गर्दा सिद्धिचरण नगरपालिकामा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय रुम्जटारले जानकारी दिएको छ। स्वास्थ्य कार्यालय रुम्जटारका अनुसार हिजो निको हुनेको संख्या त्यहाँ धेरै रहेको छ। सक्रिय संक्रमित मध्ये 2 जना संस्थागत र 24 जना होम आइसोलेसनमा रहेको पनि स्वास्थ्य कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकामा निर्माणाधीन हाइड्रोपावर कम्पनीहरूलाई सरकार समितिले विभिन्न 13 बुँदे माग राखेका छन्। सुरी, चङ्खु, मार्बो, खारे संयुक्त हाइड्रोपावर सरोकार समितिले हिजो पत्रकार सम्मेलन गरी पालिकाका वडा नम्बर 1 देखि 9 सम्मका सबै घरधुरीलाई न्यूनतम 30 युनिटसम्म विद्युत निशुल्क वितरण गर्नुपर्ने, सडक निर्माण लगायतका 13 बुँदे माग राखेका छन्। स्थानीयले राखेको मागलाई सम्बोधन नगरी विभिन्न बहाना गर्ने आयोजनाप्रति सरोकार समितिले पटक पटक ध्यानकर्षण गराउँदै आएको छ। स्थानीयको माग तत्काल पूरा नगरे सरोकार समिति आयोजनाहरूको विरुद्धमा सशक्त रूपमा चरणबद्ध आन्दोलन गर्न बाध्य हुने विज्ञप्तिमा भनिएको छ। सरकार समिति र आयोजनाबीच यसभन्दा अघि पटक पटक लिखित तथा मौखिक सम्झौताहरू भए पनि हाइड्रोपावर कम्पनीहरूले कार्यान्वयन नगरेकाले आयोजनालाई विभिन्न मागसहित अन्तिम अल्टिमेटम दिएको सरोकार समितिका संयोजक मिङ्गुर शेर्पाले जानकारी दिनुभएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतमा गुलाब चक्रवातका कारण पूर्वी राज्यहरूबाट दशौं हजार मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आइतबार साँझदेखि भीषण वर्षा र भयङ्कर हावाहुरी आउने क्रम जारी रहेको छ भने चक्रवातका प्रभाव बङ्गालको खाडीसम्म आइसकेको छ। चक्रवातले बाढी र पहिरोको जोखिम पनि बढाएको छ। प्रति घण्टा 95 किलोमिटरका गतिले आइरहेको आँधी मध्यरातबाट उडिसा र आन्ध्र प्रदेशमा पनि प्रवेश गरेको छ। आँधी प्रभावित राज्यहरूबाट हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ भने नदी किनार, नहर तथा समुद्री किनारामा नजान त्यहाँ चेतावनी दिएको छ। तालिबानले सत्ता हत्याएपछि अफगानिस्तानका जनताले महँगीको मार खेप्नु परेको छ। अफगानिस्तानमा खाद्यान्नको मूल्य दिन प्रतिदिन बढ्दै गएपछि खाद्यान्न सङ्कट समेत हुन थालेको छ। खाद्यान्नमा 30% र तरकारीको 50%ले मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थमा पनि 20%ले वृद्धि गरिएपछि अफगानी जनता थप मारमा परेका छन्। राजधानी काबुल लगायत अन्य सहरहरूमा खाद्यान्न किन्नेको भिड लाग्ने गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि यातायात व्यवसायीहरूले पनि भाउ बढाउनु पर्ने माग गर्दै आएका छन्। अफगानिस्तानमा राष्ट्रिय परिचय पत्रको आधारमा खाद्यान्नमा छुट दिने गरेकोमा तालिबानले सो नियम पनि खारेज गर्ने तयारी गरेकोले त्यहाँको जनतामा असन्तुष्टि बढेको छ। र अन्त्यमा केही खेल समाचार। ओमनसँगको मैत्रीपूर्ण खेलमा नेपाल पराजित भएको छ। गैराती कतारको दोहामा भएको मैत्रीपूर्ण खेलमा नेपाल ओमनसँग 7-2 गोल अन्तरले पराजित भएको छ। साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले ओमनसँग मैत्रीपूर्ण खेल खेलेको हो। साफको तयारीका लागि नेपाली टिम कतारमा छ। नेपाली टिम कतारबाटै साफका लागि मालदिप्स जानेछ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले हिजो साफ खेल्ने 23 सदस्यीय टिमको घोषणा गर्नुभएको छ। नेपाल र मालदिप्स बीचको खेल आउँदो शुक्रबार मालेमा रहेको राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग 18 गते खेल्नेछ। नेपालले तेस्रो खेलमा भारतसँग 24 गते, लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग असोज 27 गते खेल्नेछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको लिग चरणको खेलपछि शीर्ष दुई टोलीले उपाधिको लागि 30 गते प्रतिस्पर्धा गर्नेछन्। र आइपिएल क्रिकेटमा आज पनि दुई खेल हुँदैछ। पहिलो खेलमा बिहान 9:30 बजे विराटनगर वारियर्स र काठमाडौँ किङ्स 11 खेल्नेछन्। काठमाडौँ आज दोस्रो जितको खोजीमा हुनेछ भने विराटनगर पहिलो जितको खोजीमा हुनेछ। अङ्क तालिकामा 2 अङ्क जोडेको काठमाडौँ शीर्ष स्थानमा छ भने अङ्कविहीन रहेको विराटनगर पाँचौं स्थानमा छ। यस्तै दोस्रो खेलमा दिउँसो 1:30 बजे भैरवा ग्लाडिएटर्स र चितवन टाइगर्स खेल्नेछन्। दोस्रो जितको खोजीमा रहेको चितवन 2 अङ्कको साथ तालिकाको दोस्रो स्थानमा छ। यस्तै भैरवा 1 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। यसअघि हिजो भएको खेलमा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई हराएको थियो भने भैरवा ग्लाडिएटर्स र पोखरा राइनोजले अङ्क बाँडेका थिए। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सत्तारूढ गठबन्धन दलहरूबीच दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएर मात्रै मन्त्री परिषद विस्तार गर्ने सहमति। आजै राति संसद अधिवेशन अन्त्य गर्ने सम्भावना, दुवै सदनको बैठक बस्दै। काठमाडौँबाट दशैंमा घर जानको लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत रामेछापको 8वटै स्थानीय तहको अधिवेशन सम्पन्न। भारतमा गुलाब आँधीले ठूलो वर्षा र हावाहुरी, दशौं हजारलाई सुरक्षित स्थानमा सारियो र आइपिएल क्रिकेटमा आज पनि दुई खेल हुँदै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।